काठमाडौँ महानगरपालिकाले राजधानीको एउटा प्रमुख सार्वजनिक स्थल खुल्ला मञ्च अब सधैँका लागि नागरिकका लागि खुल्ला हरित र बहुउपयोगी स्थानको रूपमा रूपान्तरण गरेको छ। विगतमा सार्वजनिक यातायात, भूकम्पपछिको पुनर्निर्माण सामग्री भण्डारण र श्रमिक आवासका रूपमा प्रयोग हुँदै आएको यो मञ्च अब आफ्नो पहिचानमा फर्किएको छ। महानगरपालिकाको सार्वजनिक निर्माण विभागले सञ्चालन गरेको खेलकुद पूर्वाधार मर्मत, सम्भार सुधार तथा स्तरोन्नति कार्यक्रम अन्तर्गत मञ्चमा ठूलो सुधारको काम गरिएको हो। यस योजनाका लागि महानगरले सबै वडामा खेलकुद पूर्वाधार सुधारका लागि 6,98,70,000 रुपैयाँ विनियोजन गरेको थियो। सोही कार्यक्रमको हिस्साका रूपमा खुल्ला मञ्चमा 14,600 वर्गमिटरमा प्राकृतिक दुबो रोपिएको छ, जसले अब चौरलाई लोभलाग्दो हरियालीमा परिणत गरेको छ। मञ्चको सतह सुधारका लागि उबडखाबड स्थानमा मलिलो माटो राखिएको र पानी जम्न नदिने व्यवस्था मिलाइएको छ। सतहको पानी भूमिगत पुनर्भरण हुने गरी 6वटा वाटर रिचार्ज पिट निर्माण गरिएको छ, जसको व्यास र गहिराई समान रूपमा 4 फिट राखिएको छ। चौरको वरिपरि 4 मिटर चौडाइको पैदल मार्ग निर्माण गरिएको छ। यस मार्गमा सहरका अन्य क्षेत्रमा स्तरोन्नति गर्दा निकालिएका हेक्सागोनल ब्लक पुनः प्रयोग गरिएको छ। पैदल मार्गमा राखिएका 21वटा बिजुली पोल न्यू रोड विस्तारको क्रममा निकालिएका पोल पुनर्स्थापन गरिएका हुन्। पोलमा डे नाइट सेन्सरयुक्त बत्ती जडान गरिनेछ, जसले दिनमा आफै निभ्ने र रातमा बल्ने सुविधा दिनेछ। मैदानतर्फ 100वटा क्षमताको र अर्को मार्गतर्फ 30वटा क्षमताको बत्ती राखिने महानगरले जनाएको छ। खुल्ला मञ्च अब सबै उमेरका नागरिकका लागि बहुउपयोगी सार्वजनिक स्थान बन्नेछ। बिहानको शारीरिक व्यायाम, बालबालिकाको स्वतन्त्र खेल, पाका उमेरका नागरिकको टहल्ने र आराम गर्ने युवाहरूका लागि खेल प्रशिक्षण र मनोरञ्जनका लागि मञ्च प्रयोग गर्न सकिनेछ, जसले सर्वसाधारणहरूले यस्ता काम अझै हुनुपर्ने र यस्ता कामहरूमा सबैले हातेमालो गरेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्।
यो सकारात्मक पक्ष हो। यो नगरपालिकाले जे सोच राखेर अगाडि बढिरहेको छ यसको लागि उसलाई साधुवादकै रूपमा हामीले उनलाई धन्यवाद दिन सकिन्छ। विगतमा नेपाल सरकारको विगतको इतिहास हेर्दाखेरि यसमा राजनीतिक पार्टीहरूको चाहिँ भाषण गर्ने शैली थलोहरू थियो। अब यसमा पछि बिचमा चाहिँ नगरपालिका के अरे बस पार्कको पनि केही समय यहाँ चाहिँ बस पार्किङ पनि काम गरिराखेको सुनेको थिएँ मैले, होइन। अब तर यो सबैलाई हटाएर अहिले अनौपचारिक रूपमा चाहिँ यसको प्रयोग नभएको देखिँदाखेरि अहिले चाहिँ स्वाभाविक रूपमा यसलाई राम्रोसँग चाहिँ जनतालाई चाहिँ वातावरण अनुकूलित हुने गरी जाने, खुला वातावरण गर्ने, बिहान मर्निङ वाक जस्तो हिसाबकिताब राख्ने, खेलकुदको कार्यक्रमहरू राख्ने गर्न दिँदाखेरि चाहिँ सकारात्मक होला, राम्रो होला भन्ने मलाई लाग्दछ। काठमाडौँको धुवाँ धुलो वातावरण प्रदूषणबाट मुक्त रहन केही समयको लागि मान्छे आनन्द रूपमा चाहिँ फुर्सदिला मान्छेहरूले त्यो समय पास गर्नको लागि सकारात्मक नै काम हो जस्तो मलाई लाग्दछ।
अहिले एकदम हरियाली छ, सबै रुखहरू भित्र हरियाली एकदम राम्रो छ। अहिले एकदम मलाई एकदम राम्रो लाग्यो यस ठाउँमा। हजुर, त्यो 24 घन्टा खुल्ला गर्नको लागि एकदम राम्रो हो। भित्र अब खेलहरू हुन्छ, सबै यताउति गर्नलाई एकदम नियममा बाँधिनु, मान्छेहरू आवजावत गर्नलाई एउटा जनताको लागि राम्रो हो।
महानगरले हाल चौरको पश्चिमतर्फ गिट्टीमाथि स्टोन डस्ट राखेर पार्किङ क्षेत्र तयार गरिएको छ, जहाँ भलिबल, ब्याडमिन्टन जस्ता खेलहरू खेल्न सकिने व्यवस्था पनि गरिएको छ। महानगरले यस सुधारका लागि नेपाल सरकारको स्वामित्वमा रहेको पूर्वाधार निर्माण कम्पनीसँग 2081 वैशाख 10 गते नीतिगत सहमति पत्रमा हस्ताक्षर गरेको थियो। सहमतिका आधारमा वैशाख 23 गते ग्रेडिङ र लेबलिङ सम्झौता भएको र 24 गतेदेखि काम सुरु गरिएको थियो। मैदानमा दैनिक 50 जना जनशक्ति परिचालन गरेर 3 महिना लामो ढुङ्गा टिप्ने काम पनि सम्पन्न गरिएको छ। खुल्ला मञ्च कुल 23,415 वर्गमिटर क्षेत्रमा फैलिएको छ। मञ्चको टुडीखेलतर्फ 220 मिटर लामो छ भने रत्नमार्गतर्फ 190 मिटर लामो छ। चौडाइ विद्युत प्राधिकरणतर्फ करिब 110 मिटर र वीर अस्पतालतर्फ 117 मिटर रहेको छ। गत वर्षसम्म मञ्च सार्वजनिक यातायात सञ्चालन, भूकम्पपछिको पुनर्निर्माण सामग्री भण्डारण र श्रमिक आवासका रूपमा प्रयोग भइरहेको थियो। तर अब यो स्थान हरियालीसहित खुल्ला, बहुउपयोगी र वातावरण मैत्री स्थलका रूपमा पुनः जागृत भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।